दसैँमा मासुसँग टक्क खाने अमिलो पिरो चट्ट परेको अचारको लागि, अकबरे कागतीको अचारको लागि पहिला म यहाँ लसुन तयार रेडी गर्दैछु। मेरो लसुन चाहिँ अलिक पुरानो भएर अलिक फोहोर फोहोर भएको रहेछ, त्यसले गर्दा लसुनलाई खलखली भरि पखालेर यसको बोक्रा सबै छोडाएर पानीमा भिजाएर लसुन छोडायो भने छिटो पनि हुन्छ र यो नङ पोल्ने पोल्ने पनि हुँदैन। त्यही भएर म चाहिँ जहिले पनि लसुन छोडाउँदा पानीमा भिजाएर छोडाउँछु। अकबरेको अचारलाई अब खोर्सानी सफा गरेको यसमा अलिकति नुन राखेर एकछिन राखेको भने त्यही विषादी केही छन् भने रसायनहरू पनि नाश हुन्छ र अचार लामो समयसम्म टिक्छ। यसरी एक चम्चा नुन राखेर अब आधा घन्टा जति यसलाई पानीमा भिजाएर अनि यसलाई एक घन्टा जति राखेको खोर्सानी अब म तार्दैछु। अब यसलाई पानी तरिन दिनुपर्छ एकछिन, एक घन्टा जस्तो पानी सुक्न दिनुपर्छ। अनि यो खोर्सानी अचारको लागि रेडी हुन्छ। यसरी नुन पानीमा भिजाएर धोएर राखेको खोर्सानी तपाईँ त्यत्तिकै स्टोर गरेर राख्नुभयो भने पनि एक वर्षसम्म रहन्छ। यो अब अदुवालाई खुर्किने अनि मसिनो टुक्रा पारेर मिक्सरमा मसिनो पारेर ग्राइन्ड गर्ने अनि अघि भिजाइ राखेको लसुन अनि त्यो अकबरे मिसाएर अकबरेलाई अहिले ग्रेभी बनाउँछु। ग्रेभी अलिक टेस्टी दिन्छ एकदम। कसैलाई अदुवा मन पर्दैन भने अदुवालाई नराख्दा पनि हुन्छ, लसुन मात्रै राख्दा पनि हुन्छ, तर अदुवा मलाई चाहिँ अदुवा राखेको अचार एकदमै मनपर्छ। यसलाई तास्दैछु। अब यसको यो भेट्न सबै भाज्नुपर्छ, भेट्न भाज्ने अनि तातेको तेलमा अलिकति मेथी, अलिकति कालो जिरा, अलिकति ज्वानो टुक्रा फुराउने अनि यसलाई ग्राइन्ड गर्नु मन लाग्यो भने म चाहिँ अब ग्राइन्ड गर्छु, ख्याल ग्राइन्ड गर्छु। ग्राइन्ड गऱ्यो भने अलिक फेरि हुन्छ, मन लागेन होस् भनेर त्यत्तिकै तेलमा हालेर बाटो सुई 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 घोट्दा पनि हुन्छ, तर म चाहिँ मिक्सरमा ग्राइन्ड बाट्छु अनि मजाले चलाएर मेथीको अचार रेडी छ।
बजारमा कस्तो राम्रो राम्रो साडी आइरहेको
मसला भुटेको पारेको मेथी अब यसलाई म मिक्सरमा ग्राइन्डरमा ग्राइन्ड गर्दैछु। भुटेर छिट्टो पारेको ज्वानो, अब यसलाई पनि अलिक खस्रो पारेर ग्राइन्ड गर्नुपर्छ। मसिनो भयो भने अलिक टिमुर त मलाई धेरै मनपर्छ, हाम्रो परिवार सबैलाई मनपर्छ। टिमुर हालेको अचारको टेस्टै एकदम मिठो हुन्छ। झन् यो अकबरे र लसुनको अचारमा त टिमुरले त यस्तो मिठो हुन्छ नि, स्वादै पार्दछ।
त्यो नधोएर हालिहाल्यो। नारायण स्टोरबाटै यस्तो दाइको कि छोरीको चाहिँ
अदुवा
कस्तो राम्रो अस्ति मैले यहाँ ल्याएको त्यो साडी यस्तो राम्रो छ नि।
अकबरे र लसुनको अचारको रेसिपी पठाउनु न दिदी, पठाउनु न बहिनी भनेकोले मैले पनि सबले बनाएको पठाएको थिएन, यसपल्ट चाहिँ पठाउन त भनेर हुन्छ। सबैले बनाउनुहुन्छ, कसरी बनाउनुहुन्छ तपाईँहरूले जानेको मलाई पनि सेयर गर्नु होला। म चाहिँ यसरी बनाउँछु। अकबरेलाई पहिले धोएर राखेर ग्राइन्ड गरेँ मसिनो पारेर, त्यसपछि त्यहाँ लसुन पाक्दैछ अनि यो जिरा धनियाँको धुलो, मेथी भुटेको मेथी ग्राइन्ड गरेको, ज्वानो, त्यसपछि भुटेको तोरी हल्का तातो तातो तोरी भुटेको, अनि यो चाहिँ टिमुर।
तपाईँलाई मनपर्छ भने टिमुर लगाउनुहोस्, मन पर्दैन टिमुर नलगाए पनि हुन्छ। तर हामीलाई चाहिँ असाध्यै मनपर्छ। कुनै कुनै ठाउँमा यो अचार खाँदा पुटुक्क रोकिन्छ नि टिमुरको दाना आँखामा खाँदा। अनि यहाँ यो अमिलो, यस्तो हाम्रोतिर त यस्तो अमिलो, यस्तो अमिलोलाई दाँतेर अनि रेडी गरेको छु। अब अरू चाहिँ म बनाउँदा देखाउँछु है। यो चाहिँ अदुवा जिन्जर, यो अदुवालाई ग्राइन्ड गरेर राखेको छु। यसलाई पनि अब लसुन निकालेर यसलाई फ्राई गर्छु, हजुरहरूलाई देखाउँदैछु म। ल अचार बनाउनु चाहिँ फलामकै कन्ती मनपर्छ मलाई चाहिँ, किनभने फलामको कन्तीमा पल्टाइ पल्टाइ रातो खर हुन्जेलसम्म पकायो, कन्ती पनि डढ्दैन। यसको लागि अब तेल आफ्नो स्वाद अनुसार तेल राख्ने। म चाहिँ अब ठिकै धेरै तेल मन पर्दैन, त्यसले गर्दा ठिकै तेल राख्दैछु। दुई चारजना सानो पारेर यो कालो जिरा मौरिसो यो पड्काएको यसको यसले गर्दा पनि अचारलाई स्वादिलो बनाउन मद्दत गर्छ। मलाई चाहिँ बास्ना धेरै मनपर्छ। दुई चारलाई तेजपत्ता राखेँ। अब छोडाएर अवाङ बनाएर राखेको लसुनलाई यहाँ राखेको छु। लसुन रातो हुन्छ अनि अचारमा कुटुक कुटुक घरिघरि अचार खाँदा यो लसुनको मजा नै अर्को। यतातिर मासु राखेको, मासुमा चट्ट लसुनको अचार। ओहो, मुखबाट पानी, मेरो त पानी नै झर्छ, तपाईँहरूको नि। अब यहाँ अघि ग्राइन्ड गरेर राखेको अदुवालाई लसुनलाई रातो पारेर झिकेँ। एकैचोटि राख्दा पनि हुन्छ, तर एकचोटि राख्दा राम्रो फ्राई हुँदैन कि, त्यही भएर म चाहिँ कहिले जाँदा फ्राई गरिसक्छु, अनि लास्टमा खोर्सानी भुटेर अदुवा राख्छु। अब अघि ग्राइन्ड गरेर राखेको खुर्सानीलाई म तेलमा फ्राई गर्दैछु। र जबसम्म खुर्सानीले तेल छोड्दैन तबसम्म यसलाई चलाइ चलाइ गरेर फर्काई फर्काई बनाउँदै चलाइ चलाइ रातो हुँदैसम्म गर्नु। त्यसपछि पिरो पनि कम हुन्छ र खाना पनि टेस्टी हुन्छ। अब हर्दी लाउनु, कसै कसैले बेसार पनि भन्नुहुन्छ होला, तर हामी चाहिँ मधेसमालाई हर्दी नै भन्छौँ। यति हेर्दाखेरि यति यति थियो अकबरे, अहिले भुट्दै जाँदा यस्ता भुट्टा यति भएको छ। तर अब हेर्नुहोस् त, सबै तेल छोड्न थालिसक्यो। अब यो अकबरे भुट्नु होइन। अब यसमा म राखेको अघि पिसेर राखेको जिरा धनियाँको पाउडर एड गर्दैछु। ज्वानोको पाउडर एड गरेँ, मेथी पाउडर एड गर्दैछु। अब यसलाई मजाले बिस्तारो लो फ्लेममा राखेर अनि प्रेमले चलाउनुपर्छ। सबै जति मिसिन्छ त्यति राम्रो के, नभए डल्ला पर्छ, यस्तो डल्ला पर्नु हुँदैन। यो खोर्सानीले गर्दा खाँदैन अचार। बिर्सेँ, यो चाहिँ तोरीको पिसेर राखेको तोरी धुलोको भन्नुहोस्, पाउडर भन्नुहोस्, जे भन्नुहोस्, म चाहिँ लोकल भाषा भन्छु तोरीको फुलो, हाम्रो भाषामा तोरीको फुलो भन्छ यसलाई। पाउडर अघि फ्राई गरेर राखेको अदुवा अब यसो सबैलाई मिक्स गर्नुपर्छ। आलो आयो, फ्राई गरेको थियो, रातो रातो हेर्दै पारिहाल्नु जस्तो लसुन। यसले त यो अकबरेको टेस्टलाई नै यस्तो दामी बनाउँछ नि, घरिघरि माथि खायो भने कुटुक लसुन टोक्यो, ओहो हल्का तात्दैछ। अब यसलाई मजाले मिक्स गरौँ, अल्छी नमानिकन। तर मेरो त खतरक्कै हातै गलिसक्यो क्या मिक्स गर्दा गर्दै, अलि धेरै भएछ क्या तातो। अब यहाँ अमिलो राख्दैछु। अघि बेसार अलिक कम भयो जस्तो लाग्यो। अब यसलाई एकछिन चलाउँछु। अघि चाहिँ त्यो कन्ती सानो थोरै हुन्छ भनेर सानो कन्तीमा बसाएँ, तर यो बनाउँदा बनाउँदै त धेरै भयो। त्यही भएर यो पल्लो घरको लहरे पल्लो घर सरे गरेको यतातिर अब यहाँ ठुलो कन्ती बसाएर ठुलो कन्तीमा सारेको। यसो गर्नु पर्दैन, एकैचोटि ठुलो कन्ती बसाउँदा त भइहाल्यो। मेरो त अब थोरै भयो जस्तो लाग्यो, तर गर्दा गर्दा थुप्रै भयो। त्यही भएर फेरि तपाईँहरूले पनि त्यही दुइटा बसाउनु पर्ने रहेछ किन भनेर भन्नु होला। त्यही हो, अब चाहिँ त्यो साँगुरो भयो क्या, त्यसमा चलाउनु अप्ठ्यारो भयो, त्यही भएर ठुलो। अब यसलाई बिस्तारो सानो आगोमा चलाइ चलाइ मजाले चलाइ चलाइ पकाउने। जबसम्म यो बिजुला गलिसक्दैन यो अमिलोको, तबसम्म पकाउने गलाउने। तर स्वादअनुसार नुन राख्ने, नुन अघि राखेको डर थियो, त्यही भएर म चाहिँ लास्ट लास्टमा अमिलो राखिसकेपछि नुन राख्छु। त्यसपछिबाट अलिकति यसले चाहिँ अचारलाई अलिक टेस्टी बनाउँछ क्या, त्यही भएर म यो बिरे नुन पाउडर राख्दैछु। छ भने राख्नु होला, मनपर्छ भने, नभए आवश्यक चाहिँ होइन, तर मलाई चाहिँ मनपर्छ त्यही भएर। अब यसलाई चाहिँ मजाले मिक्स गर्ने, अनिखेर तयारी हुन्छ मेरो चट्ट मिठो अकबरे लसुन अदुवा र अमिलोको अचार। अस्ति कागतीको बनाइसकेँ गाइज, अब यो चाहिँ अमिलो भगटे अमिलो भन्छौँ हामी। तपाईँहरूकोतिर के भन्नुहुन्छ यसको नाम कृपया भरे भिडियो पोस्ट गरेपछि कमेन्टमा भन्नुहोला। यो अब हेर्नुहोस् त, अचार मजाले मिलिसकेको छ, अचारले तेल छोड्न थालिसकेको छ। हो यो अचार टक्क मिठो पक्कुसँग चट्ट खाने, मुखै रसायो, जिब्रोबाट त सबै पानी चोला जस्तो भयो। ल तपाईँले बनाउनु भएको भने सेयर गर्नु, नयाँ रेसिपी आदान प्रदान गर्नुपर्छ। मेरो रेसिपी हजुरको, हजुरको रेसिपी मैले फलामको कराई भएर त्यसबाट खिया आउँछ, त्यही भएर म चाहिँ एकछिन यहाँ सेलाउनको लागि यो आगोमा सप गर्दैछु। सेलाएपछि मात्रै अनि बट्टामा राख्नुपर्छ। अचार सेलाइसकेको छ, सेलाउनलाई आरीमा राखेको थियो, सेलाइसकेको छ। तातो राख्यो भने अचारमा ढुसी आउने डर हुन्छ, तातो बन्द गर्दा, त्यही भएर अब म बट्टामा राख्छु। तर राख्दा चाहिँ अचार राख्दाखेरि सकभर सिसाको भाँडामा राख्नुपर्छ, प्लास्टिकको भाँडामा भन्दा सिसाको भाँडामा राखेको, सिसामा राखेको चाहिँ राम्रो। तर अब छैन भने आफ्नो जे छ त्यसैमा राख्दा पनि हुन्छ। मसँग कुनै सिसा छन्, कुनै प्लास्टिक छन्, जे जे छ त्यसैमा राख्दैछु म चाहिँ। धेरै पछिसम्म स्टोर गर्दा चाहिँ अलिकति प्लास्टिकको बास्ना आउला कि भन्ने। मसँग एउटा यही प्लास्टिक सिसाको थियो, अब सिसा धेरै न त छ, तर अरू अचारहरू राखिसकेको छु, खाली छैन, त्यही भएर एउटा भेट्टाएँ, यसमा पनि राख्छु, नभए प्लास्टिकका बट्टा राख्छु। आखिर खाइहालिन्छ यो अचार, त्यो धेरै राखिरहँदैन। यति हेर्नु, खाउँ खाउँ भने मुखै रसाउने, टक्क अमिलो पिरो मिसिएको अदुवा र लसुनको अकबरे खुर्सानी माथि अमिलो चट्ट मिलेको मुखै रसायो। तपाईँहरू बनाउनु भएको छ भने त ठिकै छ, बनाउनु भएको छ भने छैन भने चाहिँ बनाइहाल्नुहोस् है।